नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जेलबाट रवि लामिछाने रिहा भएको धेरै भएको छैन, केवल 4 दिन भयो। तर यो 4 दिनमा रविले जे गरे त्यो चाहिँ कुनै तहल्का भन्दा कम छैन। किनभने यो बीचमा जहाँ जहाँ रवि पुगे त्यहाँ उनको क्रेज देखिएको छ। उनका बोलीहरूमा आगो सरहको गर्जन सुनिएको छ, जसले जनताको मनमा आशा जगाउँदा ठूला दल र नेताको मनमा भने डङ्का पिटेको छ। चितवनदेखि काठमाडौँसम्म आइपुग्दा रविको साथमा उभिने जनताको संख्या निकै ठूलो छ। यति मात्र होइन, सामाजिक सञ्जाल पनि रविमय बनेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि 8 महिना जेलमा बसेका रविले रिहा भए यता आफ्नो सक्रियता बढाएका छन्। उनी यति छिटो छिटो कामहरू सक्दैछन् कि यसको वेग लरतरो छैन। रूपन्देहीमा शुक्रबार साँझ रिहा भएका रवि भोलिपल्टै चितवनवासीलाई भेट्न चितवन पुगेका थिए। त्यहाँबाट काठमाडौँ फर्केर उनले सोही दिन जेनजी आन्दोलनका पीडित भेटे अनि आइतबार घन्टी घरमा समर्थक माझ उभिएका रवि सोही साँझ प्रधानमन्त्री भेट्न पुगेका थिए। यसरी यतिबेला रविको वेग वायुको भन्दा छिटो देखिएको छ। उनी आफू अनि जेनजीको आँसु पुछेर महायुद्धमा प्रस्थान गर्ने तयारीमा छन्। यसका लागि उनले पुरानालाई ठट्टाउने शङ्खनाद गर्दै चुनावमा होमिन सक्ने संकेत गरेका छन्। यति मात्र होइन, रविले नयाँ दल र अनुहार जोडेर शक्तिशाली गठबन्धन बनाउने संकेत पनि गरिसकेका छन्। यसरी रिहा भए लगत्तै 4 दिनमै कमाल गरेका रविको अभिव्यक्तिले अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। आखिर किन यस्तो भागदौडमा छन् त रवि, अनि पुराना दलका नेता र रासोपा छाड्नेहरूलाई उनले के भने त? हेरौँ यो रिपोर्ट।
नयाँ दलहरूको गठबन्धन बनाउँदै रासोपा सभापति रवि। रिहा लगत्तै रविले दिएको अभिव्यक्तिले राजनीतिक तरङ्ग। नयाँ अनुहार र दल लिएर चुनावमा जाने र एक्का बन्ने। जेनजी विद्रोहको दोस्रो दिन भदौ 24 गते नक्कु जेलबाट निस्किएका रवि लामिछाने केही दिनमै फेरि जेल फर्किनु परेको थियो। जेलबाट निस्किएर एकैछिन कारको छतमाथि टाउको निकालेर हात हलाउँदै हिँडेका रविका आलोचकले त्यो बेला उनको निकै खेदो खने। जेनजी विद्रोहको आडमा रविलाई उनका समर्थक र रासोपा कार्यकर्ताहरूले जेल तोडेर बाहिर निकालेको आलोचकले आरोप लगाएका थिए। तर अहिले भने रवि जेलबाट रिहा भएका छन् र यति बेला उनका आलोचकका तुलनामा समर्थकको भिड निकै देखिन थालेको छ। उनी चितवनदेखि काठमाडौँसम्म आइपुग्दा उनको साथमा उभिने जनताको लाम निकै ठूलो देखिएको छ। यति मात्र होइन, सामाजिक सञ्जालहरू पनि यति बेला रविमय बनेका छन्। बुटवलको सहकारी ठगी प्रकरणको पूर्वपक्षका लागि 8 महिना जेलमा रहेका रवि रिहा भएको सोमबार 4 दिन भयो। बिहिबार नै रिहा हुनुपर्ने रवि भोलिपल्ट रूपन्देही पुगेर शुक्रबार मात्रै रिहा भएका थिए। तर जसै रवि जेलबाट रिहा भए उनले आफ्नो राजनीतिक सक्रियता बढाएका छन्। रविले यो 4 दिनमा आफ्नो चुनावी क्षेत्र चितवनवासीलाई सम्बोधन गर्न पुग्नेदेखि पार्टीको जिम्मेवारीमा समेत फर्किसकेका छन्। यति मात्र होइन, उनले यही बीचमा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने काङ्ग्रेस र एमाले थर्काउन समेत बाँकी राखेका छैनन्। अझ आइतबार साँझ त रवि प्रधानमन्त्रीसँग भेट्न पुगेर निर्वाचनको पक्षमा रहेको बताउन समेत भ्याइसकेका छन्। अझ यति मात्रै पनि कहाँ हो र, उनले त रासोपाबाट छुट्टिएर जानेलाई शुभकामना भन्नेदेखि जोडिन आउनेको स्वागत गर्ने समेत भनेका छन्। त्यसका लागि उनले जेसुकै त्याग गर्ने बताइसकेका छन्। अर्थात् समग्रमा यतिबेला रवि जेनजी विद्रोहपछि बनेको सरकारले तय गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा देखिएका छन्। यसका लागि जेलमुक्त भएसँगै रवि चुनावको ग्यारेन्टी गर्दै मैदानमै उत्रिएका हुन्।
अदालतको आदेशले धरोटीमा रिहा भएको 4 दिन नबित्दै रविले दिएका केही अभिव्यक्तिले यतिबेला पुराना दल झस्काउने गरी राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशपछि जिल्ला अदालत रूपन्देही मार्फत शुक्रबार रिहा भएका रविले काठमाडौँ फर्किने क्रममा शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवनमा भेला भएका समर्थकलाई सम्बोधन गर्दा प्रतिनिधि सभा पुनर्स्थापनाले निकास नदिने भन्दै चुनावमै जानुपर्नेमा जोड दिए। रवि यति मात्रैमा रोकिएनन्। उनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका एजेन्डा रक्षाका लागि अब वैकल्पिक शक्तिहरू मिल्नुपर्ने र त्यसका लागि आफू त्याग गर्न समेत तयार रहेको बताए। रासोपा उज्यालो नेपालका कुलमान घिसिङ, श्रम संस्कृतिका हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहबीच सहमतिका लागि विभिन्न प्रयास भइरहेको सन्दर्भमा रविले दिएको यो अभिव्यक्ति निकै अर्थपूर्ण हुन सक्छ।
र यो सार्वजनिक मञ्चमा म ती आमाहरूलाई भन्न चाहन्छु, आमा हो, पोख रित्तिएको होला, केही छोराहरूले बलिदानी दिए होलान्, सिङ्गो चितवनका छोराछोरी तपाईँको साथमा छन्, तपाईँलाई हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हामी साथमा छौँ। समय लाग्ला, चिन्ता नगर्नुहोस्। तर यो देशमा सुशासन ल्याउनको निमित्त स्कुल ड्रेसमा संसद अगाडि ढलेको तपाईँको छोरो त्यहाँ ढल्यो होला, तर हामी ढल्न दिँदैनौँ, हामी ढल्न दिँदैनौँ। उसको शरीर ढल्यो, तर उसले बोकेर आएको सपनालाई हामी ढल्न दिँदैनौँ, मर्न दिँदैनौँ। हे शहीदका आमाहरू, आँसु पुछ, आँसु पुछ, छाती दह्रो पार, मुटु डह्रो पार, नडराउ, शिर ठाडो पार। एउटा छोरो ढल्यो होला, लाखौँ छोराहरू देशभरि छन्, नडराउ। ए शहीदका आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन, तर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैसाहरू आयो होला, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। हामीले गरेको शान्त विद्रोह हो। यिनीहरूले टेर्दैनन्, यिनीहरू लाजका भूत थिए, बापले मानेनन्। केही छैन। रासोपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ, रासोपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ। र मलाई यहाँहरूलाई यति कुरा भन्दा गर्व लागेको छ कि यो यात्रालाई टुङ्गोमा पुर्याउनको निमित्त अब तपाईँ हामी एक्लो छैनौँ, सिङ्गो देश र संसारभरि भएका नेपालीहरू साथमा।
रविले चितवन सम्बोधनमा देशलाई 35 वर्षसम्म गरिएको अन्यायको हिसाब गर्न देशको भविष्यका लागि सबै नयाँ दलहरू मिल्ने दावी गरेका छन्। तर त्यसका लागि उनको शर्त भने एउटै छ, चुनावका लागि मात्र नभई पुस्ताका लागि रहेको बताएका छन्। यसरी सहकारी ठगी मुद्दामा अदालतको आदेशले धरोटीमा रिहा भए पनि रविले दिएका अभिव्यक्तिले वैकल्पिक शक्तिहरू पनि उत्साहित देखिएका छन्। किनभने जुन पुराना दलले सत्तामा हुँदा आफूहरूलाई धुरु धुरु रुवाएका थिए, उनीहरूसँग बदला लिन यतिबेला राजनीतिका नयाँ अनुहार र दल पनि चाहन्छन्। त्यसैले अबको केही दिनमा नयाँहरूको गठबन्धन बन्ने चर्चा छ। विशेष गरी बालेन, कुलमान, हर्क र गोपीसहित रविको मिलन धेरैको पर्खाइको विषय बनेको छ। यसमा बल पुग्ने गरी रविले पनि नयाँ दल र अनुहार एक हुन सक्ने गरीको अभिव्यक्ति दिएका छन्।
देश अहिले विभिन्न तहले विभिन्न तरिकाले कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
निर्वाचन आयोगमा दर्ता भएको 5 महिनामै चौथो शक्ति भएर 2079 सालको संसद यात्रा गरेको रासोपा आसन्न चुनावमा सके जति बल लगाएर सबैभन्दा शक्तिशाली शक्ति बन्ने कसरतमा छ। खास गरी सभापति रवि जेल जाँदा खस्किएको जनमत फर्काउन रवि र रासोपा अनेक उपाय खोजिरहेका छन्। उनीहरू काङ्ग्रेस र एमालेलाई टक्कर दिन नयाँ धारका व्यक्ति र दलसँग संवादमा छन्, जुन काठमाडौँमा आएर रविले पुराना पार्टीको सातो लिने गरी दिएको अभिव्यक्तिले पनि पुष्टि हुन्छ।
म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले?
जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन।
अहिलेसम्म बालेनसँग कुनै दल छैन, त्यसैले मिलेसम्म घन्टीबाट निर्वाचन लडाउने रासोपाको तयारी छ। तर बालेनको टिमले त्यसका लागि केही अप्ठ्यारा माग राखेको चर्चा छ। यता कुलमान पनि नयाँ शक्ति भएकाले हर्क र गोपीसहित सबैलाई मिलाएर रासोपासँग गठबन्धन गर्न सक्ने अनुमान छ। विघटित संसदमा 21 सांसद रहेको रासोपा कुलमान, बालेन, हर्क र गोपी मिलाउन सके सबैभन्दा शक्तिशाली बन्नेमा दुई मत छैन। यसरी रविले दिएको अभिव्यक्तिले अब चाँडै वैकल्पिक शक्तिहरू एक हुने संकेत देखिएको छ। त्यसैले त होला 8 महिनापछि पुनः पार्टीको कार्यकारी जिम्मेवारीमा फर्किएका रविले चुनाव बिथोल्ने षड्यन्त्र नगर्न बरु चुनावी मैदानमा आएर प्रतिस्पर्धा गर्न काङ्ग्रेस र एमाले सहितका ठूला दललाई चुनौती दिएका छन्। 22 चैतमा पूर्वपक्षका लागि थुनामा परेपछि उपसभापति डीपी अर्याललाई कार्यवाहक तोकेका रवि न्यायिक आदेशपछि शुक्रबार थुनामुक्त भएका थिए। त्यसको 2 दिनमै उनी औपचारिक रूपमा पार्टी नेतृत्वमा फर्किएका हुन्। रविलाई नेता कार्यकर्ताले आइतबार केन्द्रीय कार्यालयमा बाजागाजासहित स्वागत गरेका थिए, जहाँ उनले आफूलाई भयभरका राज्य संयन्त्र एकजुट भएर एक्ल्याउन खोजेको भन्दै जनताको तागतका अगाडि कसैको केही नचल्ने र मुलुकको सङ्कटमा जिम्मेवारीपूर्वक अघि बढ्ने बताए। आजसम्म सत्य नहारेको भन्दै रविले जिल्लै पछि मुद्दा लगाउँदा, कारागारमा जाँदा, मध्यरातमा गिरफ्तार गर्दा, कुनै धम्की आउँदा पनि सत्य नहार्ने विश्वास आफूले नछाडेको बताएका छन्।
जुन घाउ यिनीहरूले देखेका छन्, मलाई यति लामो समय अट्टासार गर्दै उतापछि उता घुमाउँदै घुमाउँदै जुन दुःख दिएका छन् त्यो घाउ चढाएर कहिलेकाहीँ म अलिकति चिच्याउला कराउला, तर फिल नगर्नु, म संयमित छु। हिजोको रवि लामिछाने रहेन नि, यो आजको रवि लामिछाने हो, किनकि देशको भोलिका लागि तयार भएको मान्छे हो। म हिजोको रवि लामिछाने अब रहिनँ, मलाई रहन दिएन नि यिनीहरूले। म सामान्य परिवर्तन गर्न हिँडेको थिएँ, झुटा मुद्दाको चाङमाथि मलाई यिनीहरूले उभ्याए। ठिक छ, त्यही झुटा मुद्दाको चाङमाथि उभिएर व्यक्ति मात्र भएर पनि भ्रष्टाचारीको महल ढल्छ, यो कुरा म आज 24 चोटिबाट चुकाउनु पर्छ।
रविले प्रतिशोधको विरुद्ध लडाईँमा साथ दिएकामा आम जनतालाई धन्यवाद पनि दिएका छन्। जिम्मेवारीमा फर्केसँगै रविको अध्यक्षतामा रासोपा केन्द्रीय समिति बैठक पनि बसेको छ। बैठकमा रविले आफ्नो अनुपस्थितिमा पार्टीलाई सङ्गठित र अनुशासित रूपमा सम्हालेकोमा नेताहरूलाई धन्यवाद दिएका थिए, जहाँ रविले जेलमा भेट्न आउँदा अर्यालले राखेको भावुक प्रस्ताव सुनाएको अनि पार्टी छाडेर जाने सुमना श्रेष्ठ र सन्तोष परियार लगायतलाई गुण लगाएको भन्दै शुभकामना दिएको रासोपाले बताएको छ।
हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यो यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु।
जेनजी विद्रोहपछि चुनावमा धकेलिएका दलहरू फुट्ने क्रम बढिरहेका बेला रविले भने नयाँ दलहरू बलियो बनाउन गठबन्धनको प्रयास थालेका छन्। आफू एक्का बन्ने रविले रासोपामा नयाँ अनुहार र दल समाहित गर्न खोजेका छन्। यसको सुरुवात विवेकशील साझा पार्टीबाट भएको छ र अब कुलमानको पार्टी र हर्कको पार्टीसँग एकता वा चुनावी गठबन्धन भन्ने विषयमा छलफल हुँदैछ। यस्तै बालेन र गोपीलाई पनि रासोपामा ल्याउने तयारी छ। उनी जसरी पनि सहकारी ठगी मुद्दामा 8 महिना जेल चलान गराउने पुरानो दलको मनमा आगामी चुनावमा डङ्का बजाउने दाउमा छन्। यसका लागि उनले जेलमा बनाएका केही प्लानहरू नयाँ अनुहार र दल सामु राख्ने तयारी छ। यस्तोमा रविले जादु जसरी सबैको मन जित्ने अभियान थालेका छन्, जसका कारण कतिले त उनलाई भावी प्रधानमन्त्रीका रूपमा पनि सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेका छन्। यस्तोमा अदालतमा चलिरहेको मुद्दाहरूको फैसलाको पाटो छाडेर रासोपा कतै रविलाई भावी प्रधानमन्त्रीको एजेन्डा बोकेर निर्वाचनमा जाने तयारीमा त छैन भन्ने आशंकाहरू बाहिरिएका छन्। हुन त रवि भ्रष्टाचार र व्यथिति विरुद्ध टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रहेको समयमा जनताको मन जितेका रविले 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए। अनि पार्टी स्थापना भएको 5 महिनामै 11,35,000 समानुपातिक मत र प्रतिनिधि सभामा 21 सिट जिताउन रवि सफल भएका थिए।
त्यसैले उनी परम्परागत राजनीतिक परिवारबाट आएका नेता होइनन्। उनी पुराना दलप्रतिको वितृष्णा, भ्रष्टाचारप्रतिको आक्रोश, दण्डहीनताप्रति असन्तोष र विकल्पको अभावले जन्माएका पात्र हुन्। त्यसैले त उनी छोटो समयमै हजारौं युवाको आशा बनेका छन्। अघिल्लो पटकमै उनको क्रेज कतिसम्म रह्यो भने उनी दल खोलेको 6 महिनामै गृहमन्त्री बने। यस्तोमा उनलाई राजनीतिक कुर्सीमा बसेको अनुभवले यसपटक कुन दललाई कसरी व्यवहार गर्ने भन्ने सिकाइसकेको छ। तर धरौटीमा जेलमुक्त भएका रवि आफैका लागि चाहिँ अहिलेको अवस्था जोखिमपूर्ण छ। कानुनी उल्झन अनि पुराना दलका चालले रविले चुनावी लाभ लिन कष्ट भोग्नुपर्ने हुन सक्छ। तर रविको सबैभन्दा ठूलो सम्भावना जेन्जी र युवा मतदाता हुन्। यही बुझेर जेलबाट छुटे लगत्तै रवि जेन्जी आन्दोलनका पीडितहरू भेट्न पुगेका थिए, जहाँ उनले पीडितहरूको आँसु पुछे अनि आफ्नो आँसु पनि बगाए।
जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन। त्यसले गर्दा त्यो कुरा आफ्नै ठाउँमा छ। त्यो किनभने पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ। त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ नि लस भएको छ, यत्रो ठुलो चाहिँ नि क्षति भएको छ, त्यो क्षतिलाई त सहन सक्ने नै छैन।
यसरी समग्रमा हेर्दा रवि अब पुराना दललाई पाखा लगाएर नेपाली राजनीतिमा नयाँ थालनी गर्ने मौका बनाउँदैछन्। यसका लागि उनले नयाँ अनुहार र दलहरूको शक्तिशाली गठबन्धन बनाउने कसरत थालेका छन्, जसमा एकपटक आफूले सबै त्यागेर पनि रविले रासोपा र नयाँ दललाई एक्का बनाउने अनुमान गरिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने दल थर्काउन बाँकी नराखेका रविले जेनजी विद्रोहपछि बनेको सरकारले तय गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा देखिएका छन्, जसका लागि जेलमुक्त भएसँगै रवि चुनावको ग्यारेन्टी गर्दै मैदानमा उत्रिएका हुन्। जुन पुराना दलले सत्तामा हुँदा आफूहरूलाई धुरु धुरु रुवाएका थिए, उनीहरूसँग बदला लिन रविले राजनीतिका नयाँ अनुहार र दल जोड्न खोजेका छन्। जेनजी विद्रोहपछि चुनावमा धकेलिएका दलहरू फुट्ने र चोइटिने क्रम बढिरहेको बेला रासोपा भने नयाँहरूलाई जोडेर शक्तिशाली बन्ने कसरतमा छ। यही मेसोमा पुराना दल र नेताको डङ्का बजाउन रविले बालेन, हर्क, कुलमान र गोपी जोड्ने तयारीमा रहेको शङ्का छ। चलेको चर्चा पत्याउने हो भने अबको केही दिनमै नयाँहरूको एउटा शक्तिशाली गठबन्धन बन्दैछ रे। यदि यो साँचो हो भने यसपटक रासोपा सहितको यो गठबन्धन निकै शक्तिशाली हुने र पुराना दलको सातो लाने अनुमान छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेताको स्वास्थ्य उपचारमा राज्य ढुकुटीबाट भएको खर्च सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। धेरैलाई पत्यार नलाग्न सक्छ, जुन देशका जनताले सिटामोल खान नपाएर मृत्युवरण गर्नुपर्छ त्यही देशका नेताको विदेशमा भएको उपचारको खर्च पनि देशले तिर्दै आएको छ। त्यो पनि लरतर होइन, कसैलाई करोड त कसैलाई लाख। यो लिस्ट निकै लामो छ, जसमा अहिले सत्तामा नभएकादेखि दिगम्बत भएकाहरूको पनि नाम रहेको छ। दुःखका साथ भन्नुपर्छ, यी नेताले विदेशमा गरेको उपचारको खर्च अलिअलि गर्दै अरबौं पुगिसकेको छ, जबकि 2075 सालमा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर शक्तिमा भएका बेला उच्च पदस्थले कानुन विपरीत विदेशमा उपचार गरेको रकम भुक्तानी लिए, जसको उजुरी परेपछि यति बेला अख्तियारले ती नेताहरूको फाइल खोतलेर दोहोलो काट्ने तयारी गरेको छ। आखिर के छ त यसको वास्तविकता अनि को को हुन् लिस्टमा रहनेहरू, हेरौँ यो रिपोर्ट।
अख्तियारको निशानामा विदेशमा उपचार गर्न देशको पैसा लिनेहरू। राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्मका अधिकांशले लिन्थे लाखौं रुपैयाँ। केपी शर्मा ओलीको उपचारमा राज्य ढुकुटीको 2.5 करोड खर्च।
गायक पशुपति शर्माको एउटा चर्चित गीत छ, लुट्न सके लुट कान्छा नेपालमै छ छुट। यो गीतको शब्दले भने जस्तै नेपालका उच्च पदस्थहरूले राज्यको सम्पत्ति कसरी लुटिरहेका छन् भन्ने कुरा उनीहरूले कानुन विपरीत विदेशमा उपचार गराएको भन्दै लिएको रकमको भुक्तानीले बताउँछ। भन्दा धेरैलाई पत्याउन गाह्रो होला, तर उपचारका नाममा केही उच्च पदस्थहरूले लिएको उपचार खर्च यति धेरै छ कि एकजनाले उपचारका नाममा लिएको रकमले दुईवटा भवन, एउटा ठुलो पुल वा सानोतिनो रङ्गशाला नै बन्न सक्छ। तर उपचारको नाममा यति ठुलो रकम उनीहरूले लिइछाडे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 भदौ 1 गते विदेशमा उपचार गराएको भन्दै 1 करोड 16 लाख लिए। बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलले 2078 असार 7 गते 55 लाख अनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले 2076 देखि 2080 सम्म उपचारको नाममा 63,25,000 रुपैयाँ लिएका छन्। यस अलावा अन्य धेरैले राज्यबाट उपचारको नाममा लाखौं लिएका छन्। जबकि 2075मा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर शक्तिमा भएका बेला उच्च पदस्थले कानुन विपरीत विदेशमा उपचार गरेको रकम भुक्तानी लिई छाडे। यसरी कानुनको व्यवस्था गर्दै बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनाल लगायतलाई सरकारी ढुकुटीबाट विदेशमा उपचार गर्न भुक्तानी दिएको छ। ऐन जारी भए ता मात्रै उनीहरूले विदेशमा उपचार गर्न भन्दै झन्डै 3 करोड रुपैयाँ बुझेका छन्, जसलाई भ्रष्टाचार मान्दै अख्तियारले छानबिन थालेको छ। विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गरेको रकम कानुन विपरीत राज्य ढुकुटीबाट लगेर भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको हो। यसका लागि अनुसन्धान अधिकृत नै तोकेर छानबिन अघि बढाइएको छ। छानबिनका क्रममा अख्तियारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग गत कार्तिकमा यसरी उपचार खर्च लिनेहरूको विवरणसहित राय प्रतिक्रिया मागेको थियो। लगत्तै निवर्तमान मुख्य सचिव एकनारायण अर्यालले यसबारे प्रतिवेदन तयार गर्न प्रधानमन्त्री कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल नेतृत्वमा गृह र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रहेको समिति गठन गरेका थिए। 15 दिनमा प्रतिवेदन तयार गर्ने कार्यादेश पाएको समितिले भर्खरै यस सम्बन्धी विवरण खोजेर अख्तियारमा प्रतिवेदन पठाइसकेको स्रोत बताउँछ। त्यस्तै अख्तियारले परराष्ट्र मन्त्रालयसँग पनि जानकारी र राय प्रतिक्रिया मागेको छ। प्रधानमन्त्री कार्यालयले अख्तियारलाई पठाएको विवरण अनुसार सबैभन्दा धेरै रकम लिनेमा निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। विदेशमा स्वास्थ्य उपचार गराए बापत उनका लागि 1 करोड 16 लाख भुक्तानी भएको छ। आफ्नै नेतृत्वमा 2/3 बहुमतको नेकपा सरकार छँदा उनले सिङ्गापुरमा उपचार गराउँदाको खर्च भन्दै 1 भदौ 2076मा मन्त्री परिषद बैठकबाट निर्णय गराएर सो रकम लिएका हुन्। ओलीले कानुन बन्नु अघि पनि पटक पटक 1 करोड 26 लाख 35 हजार उपचार खर्च राज्य कोषबाट लिइसकेका थिए। 2062-63 पछि 2073सम्म उनले यो भुक्तानी लिएको अर्थ मन्त्रालयको रिपोर्टमा उल्लेख छ। ओलीपछि विदेशमा उपचार खर्च गराएर राज्य कोषबाट कानुन विपरीत धेरै रकम पाउनेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव रहेका छन्। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर उनका लागि 65,25,000 रुपैयाँ भुक्तानी गरिएको छ। 7 भदौ 2073मा मन्त्री परिषदले निर्णय गरेर 10 लाख पेस्की दिएको थियो। पछि त्यसबेलाको उपचार खर्च सबै सरकारले नै बेहोर्ने निर्णय गरिएको थियो। यस्तै 7 असोज 2076मा 3,25,000, 8 कार्तिक 2078मा 10 लाख, 3 कार्तिक 2079मा 25 लाख र 5 पुस 2080मा 15 लाख रकम भुक्तानी भएको हो। भारत र अमेरिकामा यादवको उपचारका लागि सरकारले ठूलो रकम बेहोरेको छ। यद्यपि सबै लिखित अभिलेखहरू अझै प्राप्त नभएको स्रोत बताउँछ। त्यसअघि 2062-63 देखि 2073सम्म यादवले 1 करोड 40 लाख भुक्तानी लिइसकेका थिए। उपचारका लागि अमेरिका र भारत जाँदा उनले यो रकम लिएको भनेर 2077तिर अर्थ मन्त्रालयले रिपोर्ट तयार गरेको थियो। यादव अमेरिका जाँदा उपचार खर्च मात्र होइन, 3 जनाका लागि आते जाते हवाई भाडा, होटेल खर्च तथा यादवलाई दैनिक 300 र सहयोगीलाई दैनिक $150 पनि राज्य कोषबाटै खर्च भएको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले पनि भारतमा उपचार गरे बापत 55 लाख भुक्तानी लिएको विवरण प्रधानमन्त्री कार्यालयले अख्तियारलाई उपलब्ध गराएको छ। उनका लागि उपचार खर्चको रकम भुक्तानीको निर्णय 12 असार 2080मा भएको थियो, जबकि 19 वैशाख 2080मै राष्ट्रपति पौडेलले भारतमा गरिएको उपचार खर्च आफैले बेहोर्ने जनाएका थिए। उनको सचिवालयले प्रेस नोट नै जारी गरेर उपचारमा लाग्ने खर्च राष्ट्रपतिले नै बेहोर्न चाहेको जानकारी गराएको थियो। तर त्यसको 2 महिनापछि सरकारी ढुकुटीबाट उनको उपचारमा खर्च भएको 55 लाख भुक्तानी भएको छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि विदेशमा उपचार गर्दा लागेको खर्च बापत 50,82,000 भुक्तानी लगेका छन्। 7 असार 2078 को मन्त्री परिषदले निर्णय गरेर उनलाई भुक्तानी दिएको हो। यसरी स्वदेशमै कैयौं रोगको उपचार पद्धति र सुविधा हुँदाहुँदै राजनीतिक पदाधिकारीहरूले राज्य शक्ति र पहुँचको दुरुपयोग गर्दै मन्त्री परिषदबाट निर्णय गराएर स्वास्थ्य उपचारका लागि ठूलो आर्थिक सहायता प्राप्त गर्दै आएका छन्। यस्तोमा 2 असोज 2075 पछि विदेशमा उपचार गराएको खर्च लिने र दिने दुवैमाथि भ्रष्टाचारमा कारबाही हुनुपर्ने सुशासनबारे बोल्दै आएका अगुवाहरू बताउँछन्। कानुन आउनु अघि विदेशमा उपचार गराएर राज्य कोषबाट खर्च लिनेहरूको सूची लामै छ। 2065-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्य कोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएको अर्थ मन्त्रालयले रिपोर्ट तयार पारेको थियो, जसमा पूर्व राष्ट्रपति यादव, पूर्व प्रधानमन्त्री ओलीले मात्र होइन, दिगंगत भइसकेका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइरालाले 1 करोड 87 लाख, तुलसी गिरीले 20 लाख भुक्तानी लिएका थिए। यस्तै अर्का पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 5 लाख लगेका थिए। पूर्व उप प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले 50 लाख भुक्तानी लिएको भेटिएको छ। सिंगापुर र मलेसियामा उपचार गराउँदा उनका लागि 28 कार्तिक 2073 मा मन्त्री परिषदबाट निर्णय भएर रकम भुक्तानी भएको देखिएको छ। यस्तै पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख, पूर्व गृहमन्त्री गोविन्दराज जोशीले 27 लाख 80 हजार, दिगंगत खुमबहादुर खड्काले 20 लाख, पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कणेलले 15 लाख 84 हजार, महेन्द्र राय यादवले 15 लाख, पूर्व उपराष्ट्रपति परमानन्द झाले 9 लाख 30 हजार र पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले 50 लाख उपचार खर्च राज्य कोषबाट लिएका थिए। जबकि यतिका धेरै रकमले नेपालमै एउटा स्तरीय अस्पताल खोल्न सकिन्थ्यो, जहाँ नेता तथा जनताको निशुल्क उपचार गर्न पनि सकिने थियो। तर ठूला बडाको ध्यान विदेशमै उपचार गर्ने भन्ने हुँदा त्यो पैसा विदेश गयो अनि देशको स्वास्थ्य सेवा पछाडि परेको छ। हुन त राजनीतिक पदाधिकारी तथा गृह र स्वास्थ्य मन्त्रालयमा पहुँच बनाएका राजनीतिक कार्यकर्ताले मन्त्री परिषदबाट निर्णय गर्न लगाई उपचार खर्चका नाममा राज्यकोष दोहन गर्न थालेपछि त्यसलाई व्यवस्थित गर्न सरकारले 2075 मा जनस्वास्थ्य ऐन जारी नगरेको होइन, तर ऐन आएपछि पनि दुरुपयोग हुने क्रम रोकिएको छैन। यो ऐन आउनु अघि सरकारले नागरिक राहत, क्षतिपूर्ति, आर्थिक सहायता सम्बन्धी कार्यविधि 2073 अनुसार पूर्व विशिष्ट पदाधिकारीलाई विदेशमा उपचार गराएको खर्च दिँदै आएको थियो। कार्यविधिले पूर्व विशिष्ट पदाधिकारीलाई स्वास्थ्य उपचारमा अधिकतम 15 लाख रुपियाँसम्म दिने व्यवस्था गरेको थियो, तर कार्यविधिले तोकेको भन्दा धेरै रकम लिने गरिएको थियो र जनस्वास्थ्य ऐनले सो कार्यविधिलाई प्रतिस्थापन गरिदिएपछि त झन राज्यकोषबाट वैदेशिक उपचारका नाममा कुनै रकम नै लिन मिल्दैन थियो। तर ऐनको व्यवस्था उल्लङ्घन गरेर अझै पनि राज्यकोषको दोहन भइरहेको छ। जनस्वास्थ्य ऐन आउनु अघि विदेशमा उपचार गराएर राज्यकोषबाट खर्च लिनेहरूको सूची लामै छ। 2062-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्यकोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएको अर्थ मन्त्रालयले रिपोर्ट तयार पारेको थियो, जसले शक्तिको पहुँचमा जो छ उनीहरूले स्वदेशमै हुने उपचार पनि विदेशका अस्पतालमा सरकारी खर्चमा गराए अनि मन्त्री परिषदबाट निर्णय गर्न लगाई त्यो उपचार खर्चका नाममा राज्यकोष दोहन गर्न थाले, जसलाई व्यवस्थित गर्न सरकारले 2075 मा जनस्वास्थ्य ऐन जारी गरेको त थियो, तर ऐन आएपछि पनि दुरुपयोग रोकिएको छैन। तथापि अब भने विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गरे बापत कानुन विपरीत राज्य कोषबाट ठूलो रकम लिएर भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। यस्तोमा रकम लिने र दिने दुवै कारबाहीको दायरामा आउने अपेक्षा छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, नेपालका उच्च पदस्थहरूले राज्यको सम्पत्ति कसरी लुटिरहेका छन् भन्ने कुरा उनीहरूले कानुन विपरीत विदेशमा उपचार गरेको भन्दै लिएको रकम भुक्तानीले बताउँछ। यसरी उपचारमा राज्यको खर्च गराउनेमा पूर्व प्रधानमन्त्री ओली नम्बर 1 मा छन्। ओलीले विदेशमा उपचार गरेको भन्दै 1 करोड 16 लाख लिएका थिए भने 2073 अघि पनि 1 करोड 26 लाख लिइसकेका थिए। अर्थात् ओलीले 2.5 करोड लिएका छन्। ओली मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलले 55 लाख, पूर्व राष्ट्रपति रामवरण यादवले 63 लाख 25 हजार लिए। यस अलावा अन्य धेरै नेताले राज्यबाट उपचारको नाममा लाखौं लिएका छन्। जबकि जनस्वास्थ्य ऐन 2075 मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर अब भने अख्तियारले ती सबै फाइल हेरेर नेताको दोहोलो काट्ने तयारी गरेको स्रोत बताउँछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।